कन्या राशि 2082 साल पुस महिनाको म मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। मासिक राशिफलमा कन्या राशिका लागि पुस महिना आउँदै गरेको महिना तपाईको शुभ लाभ, हानि, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, सफलता, असफलता, देश विदेश आदि रोग, ऋण, शत्रु र विशेष गरेर समग्रमा हर समय तपाईको यो 30 दिनको भविष्यवाणी 1 गतेबाट 30 गतेसम्मको अवधिभित्रमा तपाईले कुन कुन कुराको सामना गर्नुपर्छ, के के गर्नुपर्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, यसका बारेमा समग्रमा म लिएर उपस्थित भएको छु। पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बसोबास गर्दै आउनुभएका उहाँहरूलाई मेरो हृदयक्रमबाट नमन टक्राउँदै अगाडि बढ्न चाहन्छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बर या प्रोफाइलमा राखिएको नम्बर वाट्सएप भाइबरमा तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र अब हामी चाहिँ विशेष गरेर आज कन्या राशिको बारेमा चर्चा गर्दैछु। कन्या राशि भएका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि 2082 साल पुस महिना तपाईँको लागि सूर्यनारायण भगवान चौथो घरमा गोचर गर्नुहुनेछ। यसले पारिवारिक र भावनात्मक रूपमा गहिरो प्रभाव पर्नेछ, किनकि यहाँ सूर्य, मङ्गल, बुध र शुक्र एकैचोटि तपाईँको लागि गोचर गर्नेछन्। त्यसका समयमा एक एक दिनको मात्र फरक छ, जसले गर्दाखेरि तपाईँको यो जीवनमा पारिवारिक भावनात्मक जीवनमा गहिरो प्रभाव रहनेछ। पारिवारिक मामिलामा गहिरो सामेल हुन सक्ने देखिन्छ। तपाईँको लागि भविष्यका लागि केही नयाँ साथीहरू, नयाँ नयाँ इष्टमित्रहरू तपाईँका जीवनमा आउन सक्छन्, जोडिन सक्छन्। मित्रताको गाँसो कसिलो हुन सक्ने सम्भावना छ। लामो दूरीको यात्राको योगहरू छ। व्यापार र व्यवसाय विकास र मद्दत तपाईँको लागि तपाईँको सोच, कार्य र शैली ताजा तरोजा हुन सक्ने सम्भावना धेरै देखिएका छन्। यदि कन्या राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको व्यापार व्यवसाय र नयाँ रणनीतिको इच्छुक तपाईँ हुनुहुन्छ भने तपाईँको जीवनमा नयाँ नयाँ नाफाहरू, प्रयोगहरू तपाईँका जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। आर्थिक परिणामहरू जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यस राशिका व्यक्तिहरू जो कन्या राशिका व्यक्ति, उहाँहरूको लागि निकै फलदायक, निकै खुसीको योगहरू देखिएको छ। यति बेलाको समयमा तपाईँले हरेक राज्य पद प्रतिष्ठाहरू, मान सम्मानहरू देश विदेशबाट तपाईँको धन आर्जन गर्ने योगहरू पनि त्यत्तिकै बनेको देखिन्छ, जसले तपाईँको भाग्यलाई उद्धार गर्नेछ, तपाईँको भाग्यलाई सहयोग गर्नेछ, जसले खुसी प्रदान गर्नेछ। यो बेलाको ग्रहको गोचर तपाईँको लागि अत्यन्तै सकारात्मक देखिन्छ। यदि तपाईँ कुनै पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ भने यस अवस्थामा व्यक्तिगत जीवन र आफ्नो वरपरका मानिसहरूसँग भावनात्मक रूपमा जोडिएको महसुस र पारिवारिकमा सुख सुविधा र शुभ कार्य र मङ्गलिक कार्य, आपसी समझदार र यसले स्वास्थ्यको दृष्टिकोणबाट रोग प्रतिरोध क्षमता पनि बलियो भएर तपाईँले सामान्यत रूपबाट आफूलाई अति ऊर्जावानको महसुस गर्नुहुनेछ। किनकि यति बेलाको समयमा यदि तपाईँ यो विशेष गरेर कन्या राशिको व्यक्ति हुनुहुन्छ भने कन्या राशिका व्यक्तिलाई सूर्य 12औं घरको मालिक हुनुहुन्छ, त्यो पनि तपाईँको चौथो घरमा आउँदा विदेश जान चाहनेहरू, परिवारमा कोही विदेशको यात्रा गर्ने योगहरू पूर्ण रूपमा देखिन्छ। मानसिक तनाव, पारिवारिक द्वन्द्व आदि अप्ठ्यारा परिस्थितिहरू केही राहत मिल्न सक्ने देखिन्छ। उनीहरूप्रति आर्थिक स्थितिको प्रभावित छ र आमाको स्वास्थ्यको बारेमा भने अलिकति चिन्ताजनक रहन सक्छ। परिवारमा थोरै मतभेद र केही थोरै सूर्य ग्रहका कारणले करियरमा केही थोरै प्रभाव पार्न सक्ने सम्भावना छ। तर विदेशमा बसेर कर्म गर्ने र मल्टिनेसनल कम्पनीहरूसँग जोडिएर काम गर्नका लागि निकै शुभ छ। त्यसको लागि हनुमान चालिसाको पाठहरू गर्दा अझै फलदायक र उन्नति प्रगति हुन सक्ने योगहरू पूर्ण रूपमा देखिन्छ। किनकि यति बेला कन्या राशिका व्यक्तिलाई तपाईँको लागि समग्रमा ग्रह गोचरहरू, दशाहरू, अन्तर्दशा, महादशा, यसमा चाहिँ तपाईँको लागि कन्या राशिका लागि यो महिना अत्यन्तै फलदायक र खर्चमा वृद्धि हुन सक्ने सम्भावना देखिन्छ। कला क्षेत्रमा विशेष रुचि जाग्नेछ भने यात्राका अवसरहरू पनि प्राप्ति हुनेछन् र भूधन लाभदायक रहनेछ। कार्य लाभका लागि साथसाथै सामाजिक मान सम्मान र प्रतिष्ठा पनि प्राप्ति हुन सक्ने देखिन्छ। अध्ययन अध्यापनका क्षेत्रमा विभिन्न माध्यम र तपाईँको लागि फलदायक रहने देखिएको कारणले यदि कन्या राशिको व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसायमा पनि वृद्धि हुनु, शत्रु पक्ष भने अलिकति बलिया रहन सक्छन्। कार्यमा स्थिरता कहिलेकाहीँ आउन सक्छ, बोलीको पनि विकार रहन सक्ने सम्भावना छ र प्रेम जीवनमा मध्यम रहन सक्ने र धातुजन्य वस्तुहरूमा हानिकार पुर्याउन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ। केही कार्यहरू गर्दा सोच विचार गरेर राम्रोसँग निर्णय गरेर मात्रै गर्नुपर्ने स्थिति आउन सक्छ। कन्या राशिका व्यक्तिलाई तपाईँको राशिबाट चौथो र माथि स्थानमा वाहन सुख प्रदान भावमा तपाईँको लागि सूर्य ग्रह, बुध ग्रह, सूर्यको यो प्रभावले अत्यन्तै मजबुत देखिए पनि राजनीतिक र कूटनीतिक क्षेत्रहरूमा निकै शुभ र वैदेशिक प्रयोजन र बाहिर घुम्न जानको लागि प्रतिभा व्यवहार व्यवसायको योग्यता सहज विकास र कार्यशैलीको गम्भीरता आउने खुस सुख सुविधा भोग गर्न पाइने, मन प्रसन्नता रहने, कामप्रतिको लगनशीलताले कारणले प्रशस्त लाभ र पारिवारिक वातावरण मधुर रहने र माता पितासँगको सम्बन्ध पनि निकै मधुर रहनेछ र शुभ समाचार सुन्न पाइनेछ। घरमा कुनै शुभ कार्य संस्कारहरू आदि सङ्केतहरूको योगहरू देखिएको छ। सूर्यले सकारात्मक फल दिनेछन् भने चतुर्भावमा बसेको कुर ग्रहले कहिलेकाहीँ मानसिक तनाव, केही अप्ठ्यारो परिस्थिति पार्न सक्छ। फेरि पनि तपाईँको जीवनमा स्वास्थ्यप्रति त्यति नराम्रो छैन, त्यति व्यापारमा त्यति नराम्रो छैन र कहिलेकाहीँ खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले तपाईँलाई व्यापारमा व्यवसायमा उन्नति गराउनेछन् भने विवाहित हुनुहुन्छ भने पति पत्नी बीचमा प्रशंसा, खुसी, सुख, शान्ति, समृद्धि आदिका योगहरू छन्। व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि आफ्ना कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्नु नै तपाईँको निकै फलदायक र राम्रो हुन सक्ने देखिन्छ। कन्या राशिका व्यक्तिलाई प्रियजनसँगको भेटघाट, आफ्ना आफन्तजनसँगको भेटघाट, सन्तानबाट लाभ, आर्थिक पक्षमा राम्रो नयाँ कुराहरू सिकेर नयाँ तरिकाले अगाडि बढ्न सक्ने, पुराना साथीको भेटघाट, मनमा नयाँ काम कर्म, ऊर्जा, आँट, जोस, बल र केही उच्च रक्तचापको स्थिति, शरीरमा आल्छीपन मात्र भएको कारणले आफूलाई स्वस्थ राख्ने कामहरू गरेर अगाडि बढ्नुहोला। जिना मसिना कुराहरूमा नअल्झन्नुहोला र आफ्नो प्राथमिकता अनुसार काममा चाहिँ समय दिन सके अनावश्यक तनावबाट बच्न तपाईँको लागि शुभ योगहरू छन्। व्यक्तिगत जीवनमा शुभ र ऊर्जा र बलको योगहरू प्रत्यक्ष रूपमा देखिएको छ। यदि तपाईँ पूर्ण रूपमा कन्या राशिको हुनुहुन्छ भने कन्या राशिका व्यक्तिलाई 2082 साल पुस महिनाको यो पूर्ण रूपमा राशिफलमा राज्यबाट पनि विद्यार्थीहरूका लागि पनि र यसै गरी सरकारी जागिरबाट र भूमिबाट चाहिँ तपाईँको लागि लाभको योग छ। यात्रामा चाहिँ कहिलेकाहीँ अलिकति कष्ट हुन सक्छ, शारीरिक स्वास्थ्यमा अलिकति प्रभावित हुन सक्छ, तर शारीरिक ऊर्जा र सत्ताबाट निकै शुभ फलदायीको योगहरू निरन्तर बनेको छ। वहीँ गएर मङ्गल ग्रहले राशि परिवर्तन गरेका छन् र सुखेशमा आएर गोचर गरेका छन्। त्यस्तो अवस्थामा कन्या राशिका व्यक्तिहरूका लागि यो मङ्गल धनु राशिमा गोचर गर्नु तपाईँको लागि फलस्वरूप तपाईँको परिवारमा अप्रियसित विवादहरूको स्थिति सिर्जना गर्न सक्ने भएको कारणले मङ्गल ग्रहको स्वस्ति शान्ति, ओम हम हनुमते नमः, ओम अङ् अगर्काय नमः, आशंका, विवाद र तपाईँको खुसीको कम यसले चाहिँ अलिकति प्रभावित पार्न सक्छ। त्यस समयमा अलिकति धैर्य धारण गरेर अगाडि बढ्नुहोला। करियरको विशेष गरेर अलिकति दबाब तपाईँलाई आउन सक्छ। आफूले चाहेर पनि पूर्ण रूपमा सन्तुष्टि नहुन सक्ने थकान, आलस्य, मानसिक तनावको वृद्धि मङ्गलले गर्न सक्छ र तपाईँको व्यापार व्यवसायका क्षेत्रमा आशंकाहरू फैलाउने, शङ्काहरू फैलाउने, पार्टनर बिचमा सहयोग त्यति नमिल्ने जति सोच्नु भएको छ त्यो कुराहरू चाहिँ अलिकति मङ्गलले प्रभावित पार्न सक्छ। त्यस कारणले जोगिनुहोला। व्यक्तिगत जीवनको कुरालाई गर्दाखेरि तपाईँको लागि विशेष गरेर इष्टमित्रप्रति राम्रो योगहरू छ, सन्तोषजनक बनिरहनेछ। आर्थिक हिसाबले पनि राम्रो देखिएको छ र स्वास्थ्यको हिसाबले तपाईँलाई मङ्गलले त्यति खराब गर्ने छैनन्, ठिकठाक नै ऊर्जावान नै रहनेछ र रोग प्रतिरोगको क्षमता, लड्ने शक्तिको प्राप्ति हुनेछ। बुधबारको दिनमा बुध ग्रहको जप या तपाईँले हवन आदि गर्नुभयो भने धेरै राम्रो हुन्छ। वहीँ गएर बुध ग्रहले पनि राशि परिवर्तन गरेर धनु राशिमा प्रवेश गरेका छन्। कन्या राशिका व्यक्तिलाई बुध ग्रह तपाईँको पहिलो र दशौं स्थानको कर्मस्थानको मालिक भएर चौथो स्थानमा गोचर गर्दा जीवनमा सुख सुविधाको बढोत्तरी हुनेछ। बुध ग्रहले तपाईँलाई निकै राम्रो प्रतिफल दिनेछन्। विभिन्न ठाउँको राज्य, ब्याङ्क, संस्था, म्यानेजमेन्ट तपाईँका लागि होटल, कृषि आदिबाट पनि लाभको योग र नयाँ जीवनको योग र नयाँ व्यापारको उन्नति प्रगतिका लक्ष्य प्राप्तिको योगहरू, करियरमा प्रगतिका योगहरू छन्। राम्रो अनुभूति प्राप्ति हुन सक्छ। तपाईँको प्रोफेसनल र कार्यहरूप्रति र समर्पण भावहरू, आर्थिक उन्नति प्रगति, राम्रो आयको योगहरू, मेहनतले तपाईँलाई पैसा कमाउने, इमान्दारिता रहन सक्ने योगहरू देखाएको छ। व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि अत्याधिक शुभ देखिन्छ। लाभ, उन्नति, प्रगति निरन्तर बुध ग्रहले गराउने छन्, जसका कारणले व्यक्तिगत जीवन, जीवनसाथीप्रति खुसी र आपसी समझ र प्रेम भावमा वृद्धिको योगहरू, स्वास्थ्यप्रति ऊर्जा र आँट, जोस, बल, पराक्रमको योगहरू र सकारात्मक मानसिक शान्ति र प्रसन्नताको योगहरू तपाईँलाई विशेष गरेर बुध ग्रहले पनि दिएका छन्। बुधबारको दिनमा बुध ग्रहको हवन पूजा आदि गर्नुभयो भने निकै शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। वहीँ गएर शुक्र ग्रहले पनि तपाईँको लागि धनु राशिमा प्रवेश गरेका छन्। कन्या राशिका लागि शुक्र दोस्रो र नवौं घरको मालिक भएर सुकेशमा गएर गोचर गर्दाखेरि तपाईँले चाहिँ निकै लग्जरी लाइफ शुक्र ग्रहले तपाईँलाई प्रदान गर्नेछन्। खुसी प्राप्ति, समृद्धि प्राप्ति, तपाईँको आत्मविश्वासको प्राप्ति, आराम र यश सुख भोगको प्राप्ति, जागिर, पेसा, व्यापार व्यवसायका क्षेत्रमा राम्रो प्रदर्शन, सहकर्मीहरूसँग अगाडि बढ्न सक्ने, तपाईँले अत्याधिक नाफा कमाउन सक्ने तपाईँको कन्या राशि भएका व्यक्तिले व्यापार व्यवसाय सिप र योजनाका साथसाथ अनेक प्रकारको सुख सुविधा विभिन्न प्रतिस्पर्धाका क्षेत्रमा तपाईँको विजय प्राप्तिका योगहरू र आर्थिक उन्नति प्रगति अनुसार तपाईँको क्षमता बचत गर्नमा पनि सफल हुने व्यक्तिको जीवनमा, व्यक्तिगत जीवनमा जीवनसाथी सौन्दर्यपूर्ण विकासको योग, जसले तपाईलाई सम्बन्धमा खुसी ल्याउनेछ भन्ने सम्बन्धमा उच्च मूल्य र कायम गर्न सक्षम हुन सक्नुहुनेछ। स्वास्थ्यको हिसाबले तपाईको लागि निकै शुभ र रहेको देखिन्छ र ऊर्जावान भएर काम कर्महरू गर्न सकिन्छ। दैनिक रूपमा विष्णु सहस्र नामको पाठ अझै गर्नुहुन्छ भने तपाईको लागि निकै फलदायक बन्नेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। यो थियो कन्या राशि 2082 सालको पुस महिनाको मासिक राशिफल। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। म फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुने नै छु। अहिलेको लागि
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।